श्रेष्ठ। आहा म्युजिकल फ्यामिली यो स्टार मेकरभित्रको एउटा फ्यामिली हो हाम्रो। यस फ्यामिलीमा हामीले एकदम आफ्ना हितैषी साथीहरूलाई सम्मिलित गरेका छौँ। यस आहा म्युजिकल फ्यामिली आफ्नो रुचि राख्ने सबै साथीहरूलाई सम्मिलित गराएर एउटा साङ्गीतिक माहौल बनाइराख्न र सङ्गीतप्रति आफ्नो सबै साथीहरू जम्मा भएर आहा म्युजिकल फ्यामिली खोलेका हौँ। पदाधिकारी टाइपले चाहिँ हामीले हाम्रो हुने गर्दछ। यसमा चाहिँ क्याप्टेन, को क्याप्टेन र अरू साथीहरू हुन्छन्। म चाहिँ क्याप्टेनको भूमिकामा छु अहिले। को क्याप्टेनको भूमिकामा हाम्रो शत्रुघ्न श्रेष्ठ, सुलिन गौरव हुनुहुन्छ, बाँकी अरू मेम्बरहरू पनि हुनुहुन्छ। यो भयो चाहिँ, यो चाहिँ हाम्रो आहा म्युजिकल फ्यामिलीको बारेमा भयो। आजको कार्यक्रम हामीले वरिष्ठ गायक स्वर्गीय अरुण थापाको 25औँ स्मृति दिवसमा आयोजना गरेका छौँ। उहाँलाई हामीले नेपाली सङ्गीतमा दिनुभएको योगदानको उच्च मूल्याङ्कनसहित उहाँलाई सम्मान प्रकट गर्नलाई यस कार्यक्रमको आयोजना गरेका हौँ। सम्झिनु पर्दाखेरि उहाँको गीतहरू, कालजयी गीतहरू धेरै छन्। उहाँको गीतहरूले गर्दाखेरि त्यस मानिसहरूमा कुनै तनावहरू छ भने तनावहरू कम भइरहेको पाइन्छ। मान्छेहरूले आफ्नो कुराहरू व्यक्त गर्नलाई गीत सङ्गीत नै रोज्ने गर्छन् प्रायः मान्छेहरूले। उहाँले पनि आफ्नो जीवनको भोगाइहरू आफ्नो गीत सङ्गीत मार्फत दिनुभएको छ नेपाली श्रोता दर्शकमाझ, होइन? त्यही चिजहरूलाई हामीले याद गर्दै यस कार्यक्रमको हामीले आयोजना गरेका छौँ। चोट के हो व्यथा के हो, चोट के हो व्यथा के हो, म जस्तो घाइतेलाई सोध, मिलन के हो खुसी के हो, मिलन के हो खुसी के हो, मसँग मसँग कहिले सोधै नसोध, चोट के हो। Thank you.
म गुराँस भट्टराई, म पनि सङ्गीत प्रेमी नै हो बच्चादेखि नै। अरुण थापाजीलाई सम्झिनु पर्दा म सानै थिएँ भनौँ न, अनि त्यति बेला एफएम रेडियो पनि हुँदैन थियो, मोबाइलहरू अहिले जस्तो यो साङ्गीतिक प्लेटफर्महरू त्यस्तो भेटिँदैन थियो होइन। विशेष कार्यक्रमहरू आयोजना भयो भने टिकट सिस्टम हुन्थ्यो। त्यो बेलामा एउटा रेडियो बस्थ्यो कुनै घर, कुनै त्यो एउटा गाउँमा कसै कहाँ एकजना कसैको एकदम बाहिरबाट ल्याएको रेडियो बस्थ्यो। त्यति बेला बज्ने गीतहरू हुन् उहाँका गीतहरू। त्यति बेला अरू थुप्रै स्रष्टाहरूको, थुप्रै गायकहरूको गीतहरू बस्थ्यो, नारायण गोपाल होइन। त्यो मध्ये सबैका हामीलाई मन पर्थ्यो, तर हामीले फुर्सद पाएको बेलामा, छुट्टीको बेलामा सुन्ने हो, दिउँसो होस् बिहानै होस् साँझ, जति बेला त्यो गीतको कार्यक्रम हुन्थ्यो त्यति बेला सुन्ने गर्थ्यौँ उहाँका गीतहरू। र उहाँका गीतहरू सुनेपछि हामी जानी नजानी रेडियो नेपालकै गीत सुनी सुनी एकचोटिमै सुनेर त्यति बेला एकचोटिमै रेकर्ड गर्ने चलन थियो भन्ने थाहा पाएको थिएँ। त्यति बेलाका त्यो गायकहरूलाई हेर्नुहोस्, सङ्गीतकारहरू, वाद्यवादकहरू, त्यो त एकदम, त्यो त अहिले कहाँ पाउनु, त्यो भनेको त एकदम हामीले त अब शिर झुकाएर होइन, एकदम स्रष्टा, एकदम त्यो एकदम हाम्रो चाहिँ के अरे श्रद्धा जाग्छ उहाँहरूलाई सम्झिँदाखेरि। रुमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी।
नमस्कार, म लीला बराइली, म तारकेश्वरमा बस्छु। गीतै हो मैले सानै बेलादेखि सुनेको गीत चाहिँ। उहाँहरूको अब धेरै छ गीतहरू त अब हामीले कति धेरै त हामीले सुन्न पनि पाएको छैनौँ होला। त्यही पनि अब अलिअलि चाहिँ धेरै नभए पनि दुई चारवटा चाहिँ अब आउँछन्। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ।
नमस्कार, म सुलिन गौरव, आहा म्युजिक फ्यामिलीको को क्याप्टनको रूपमा छु। आज विशेष गरी हामी 25औँ अरुण थापा दिवस स्मृति दिवस मनाउन गइरहेका छौँ। उहाँलाई सम्झिनु पर्दा एउटा गीत मलाई धेरै बच्चाको बेलादेखि रेडियो नेपालबाट सुनेको गीत जति माया लाए पनि एकदमै याद आउँछ। तपाईँहरू समक्ष एउटा यो गीत सानो गुनगुनाइछु। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
आँखाको निद खुसी लाने, हृदयको तरङ छोडी जाने, तिमीलाई के सजाइदिउँ, के सधैँलाई बाँधिदिउँ, आँखाको निद चोरी लाने।
मिडियाहरूलाई पनि धन्यवाद। आजको यस 25औं स्मृति दिवसको उपलक्ष्यमा स्वर्गीय अरुण थापाको विशेष साङ्गीतिक कार्यक्रम हुँदैछ। उहाँलाई म यो गीतबाट धेरै सम्झिन चाहन्छु। गीतको बोल छ जति माया लाए पनि। जति कसम खाए पनि निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि।
कसरी सुन्नु भएको छ? मैले एउटा झझल्को गरिदिन्छु। मैले पनि आज सम्झेँ, सुन्न चाहिँ धेरै पटक सुनेको हो। मर्ने कसैलाई रहर हुँदैन, सायद सुन्नु भएको होला। उहाँ हुनुहुन्छ आदरणीय श्री प्रेम परियारज्यू, कृपया तालीद्वारा स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भोइस अफ नेपाल हुँदै गायक, सङ्गीतकार, एरेन्जर तथा उहाँको आफ्नै अहिले रेकर्डिङ स्टुडियो आरोही इन्टरटेनमेन्ट भन्नेद्वारा सङ्गीतको क्षेत्रमा अविरल लागि पर्नुभएका, त्यसमा योगदान दिँदै आउनुभएका हाम्रा एकदम वरिष्ठ गायक श्री विनय कार्की छेत्रीज्यू पनि हाम्रै माझमा हुनुहुन्छ। उहाँ आफ्नो बाजाको गिटारको तयारी गर्दै हुनुहुन्छ र उहाँलाई चाहिँ अबको पालो।
19 वर्ष 20 वर्ष लगभग भयो यो। अनि त्यहाँबाट आज यो हजुरहरूको यो सामुन्ने चाहिँ आउनलाई चाहिँ एउटा यो टाइम के अरे समय चाहिँ आइपुग्यो। हेलो।
धन्यवाद।
आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, आँखाको निद खुसी लाने, हृदयको तरङ छेडी जाने, बाँधिदेऊ आँखाको निद खुसी लाने। कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने भन्छ कहिले ठहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
अतिथिहरूलाई, साङ्गीतिक प्रेमीहरूलाई हामीले मायाको चिनो दिन गइरहेका छौँ। यस क्रममा सर्वप्रथम म स्टेजमा निम्ताउन चाहन्छु आदरणीय श्री प्रेम परियारज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो श्री विनय कार्की छेत्रीज्यूलाई म स्टेजमा आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथी हुनुहुन्छ आदरणीय श्री जीबी लामाज्यू, पोजिटिभ I. त्यसै गरी यो तयारी भयो। त्यसै गरी सुनिता विश्वकर्माज्यू, सदाबहार। चाहन्छु श्री आदरणीय श्री लक्ष्मी श्रेष्ठज्यूलाई अनलाइन लाइभ। त्यसै गरी आदरणीय श्री हर्क श्रेष्ठज्यू, HMS 24 गर्दछु। आदरणीय म्याम श्री हिरा मगरज्यूलाई आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। आदरणीय श्री सुमन बज्राचार्यज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आदरणीय श्री ओमराज बज्राचार्यज्यूलाई स्टेजमा आफ्नो मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आदरणीय श्री विश्व श्रेष्ठज्यूलाई आफ्नो मायाको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। विश्व श्रेष्ठज्यू। त्यसै गरी आदरणीय श्री राजेन्द्र महर्जनज्यूलाई आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नरेश प्रधान। अब हाम्रो आदरणीय श्री म्याम लीला बराइलीज्यूलाई आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रकाश भट्टराईज्यूलाई अगाडि आइदिनु होला।
होइन, हाम्रो प्रेमजी, विनयजी सबैसँग बसेर खिच्ने बनाउनु क्या।